वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दै, परमात्मा प्रति आभार व्यक्त गर्दै, परम श्रद्धेय गुरुजनमा प्रणाम छ। माताजी पिताजीमा प्रणाम पूर्वक स्मरण गर्न चाहन्छु। यहाँ उपस्थित सबै दिव्यजनमा मेरो सादर प्रणाम छ, सबैमा नमन छ। श्रीमद्भागवतको महात्म्यमा छैठौं अध्याय, यसमा सप्ताह यज्ञ कसरी गर्ने, यसका पूर्व पाँचवटा अध्यायहरूमा श्रीमद्भागवतको महिमा, श्रीमद्भागवतको सप्ताह वाचनको महिमा, यो हामीले स्वाध्याय गर्ने अवसर प्राप्त गर्यौं। र यस छैटौं अध्यायमा हामीले कसरी निमन्त्रण गर्ने, शुभ दिन हेरेर राम्रो स्थानमा हामीले कथाको व्यवस्था गर्नुपर्दछ, जहाँ धेरै सङ्ख्यामा श्रोताहरू बस्न सकुन्, उनीहरूको वासको व्यवस्था राम्ररी मिलाउनु पर्दछ। अनि असारदेखि मङ्सिरसम्मका यी महिनाहरू अति उत्तम छन्, यो श्रोताका लागि मोक्ष दिनेवाला छन्। अन्य महिनामा पनि आफ्ना शुभ दिन अनुसारले श्रीमद्भागवतको कथा गर्न सकिन्छ। भागवतको कथा गर्दा केही सहायताका लागि सहायकहरू पनि होउन्, यस्तै यथायोग्य धनको व्यवस्था पनि होस्। अनि जति विरक्तहरू छन्, भगवानका भक्तहरू छन्, सबैलाई नम्रतापूर्वक आमन्त्रण दिनु कि यहाँ सज्जनहरूको समागम हुँदैछ। सज्जनहरू, साधु पुरुषहरू, महात्माहरू, उनीहरूको सत्सङ्ग हुँदैछ। 7 रात्रिसम्म चल्ने यस सत्सङ्गमा हजुरलाई सपरिवार आमन्त्रण गर्दछौँ भनेर हामीले निमन्त्रणा पठाइदिने। अनि उनीहरूको लागि बस्ने स्थान सातै दिन बस्ने भए पनि रात्रिको वासको व्यवस्था यो सबै हामीले गरौँ। तीर्थमा गरौँ, वनमा गरौँ, घरमा गरौँ, जहाँ ज्यादा प्रशस्त भूमि छ त्यहाँ हामीले कथाको स्थल बनाउनु पर्दछ। शुद्धि गर्नु, लिपोत गर्नु, मार्जन गर्नु अनि ध्वजा पताका आदिले सजाउनु, यो त छँदैछ। भागवतमा यसरी व्यवस्था गरेर घरका आफ्ना दैनिक सामानहरूलाई एक कुनामा वा माथि, आजभोलि त कुना भन्दा पनि माथि छज्जा बनाएको हुन्छ, त्यो माथि छज्जामा राखिदिने। यहाँ गृह कोणे निवेशयेत् भनेर लेखेको छ कि कुनामा राखिदिनु भनिएको छ। अब यो कुनालाई आजभोलि कुना पनि मानौ अनि छज्जा पनि मानौ। त हजुरहरूले यो जो सप्ताह यज्ञको विधि छ, यसलाई श्रवण गर्ने, पढ्ने अवसर प्राप्त गर्नुभएको छ। आज छैठौं अध्यायको 14औं श्लोकबाट हामी आफ्नो स्वाध्यायलाई अगाडि बढाउनेछौँ। अर्वाक् पंचाहतो यत्न दास्तीर्णानि प्रमेलये कर्तव्यो मण्डपः प्रोच्चैः कदली खण्डमण्डितः। अब यसमा भनियो, हामीले यज्ञको तयारी गर्ने बेलामा अर्वाक् पंचाहतो, अर्वाक् पंचाहत, अर्वाक भन्नेवाला शब्द छ पहिलादेखि नै, पंचाहतः, पंच अह, 5 दिन पहिलादेखि नै, जुन दिन हामीले श्रीमद्भागवतको यो सप्ताहको वाचन प्रारम्भ गर्ने हौं, त्यसको 5 दिन पहिलेदेखि नै यत्नात्, प्रयत्नपूर्वक, मेहनतपूर्वक, प्रयासपूर्वक आस्तीर्णानि प्रमेलये। सबभन्दा पहिले के गर्नु हेर्नुस्, मण्डप बनायौं, ध्वजा पताका सब हामीले लगायौं, त पहिले के चाहियो? अतिथिहरू आउने भए, अतिथि आउने बित्तिकै हामी के भन्छौँ? हजुर यहाँ बस्नुहोस् भन्छौँ नि। सबभन्दा पहिले बस्ने व्यवस्था। आस्तीर्णानि, आस्तीर्णानिको अर्थ हो ओछ्याउने वस्त्रहरू, कपडाहरू, यी ओछ्याउने सामानहरू प्रमेलयेत्, राम्ररी मिलाउनु पर्दछ। यानि कि प्रमेल मिलाउनुस्, एक ठाउँमा राख्नुस्, अहिले ओछ्याउनु पर्दैन। यी ओछ्याउने सामानहरूको व्यवस्था गर्नु पर्दछ। सबभन्दा पहिलो काम बस्नेवाला स्थानमा त्यो बस्ने आदि, बिछाउने आदि, ओछ्याउने आदि, यो सामानको, यो डसना आदिको, कम्बल आदिको, दरी आदिको व्यवस्था गर्नु पर्दछ। अनि त्यसैका साथमा कर्तव्यो मण्डपः प्रोच्चै, कर्तव्य गर्नु पर्दछ। के? मण्डपः यज्ञको मण्डप, प्रोच्चै अलिकति उच्चो अग्लो यो बनाउनु पर्दछ। त्यसमा के गर्नु? कदली खण्ड मण्डितः, कदली केलाको खण्ड खम्बाहरूद्वारा मण्डितः, त्यो सुशोभित भएको सजाइएको यस्तो मण्डप, एउटा अग्लो मण्डप त्यहाँ बनाउनु पर्दछ। यो सब कबबाट सुरु गर्नु? 5 दिन पहिलादेखि नै यो सबै व्यवस्था गर्नु। अर्को श्लोक उच्चारण हामी गरौँ। फल पुष्प दलै विश्व वितानेन विराजितः चतुर्दिक्षु ध्वजारोपो बहुसम्पद्विजारित बहुसम्पद विराजितः, सम्पद विराजितः, यसरी पढ्नु होला है। अनि यहाँ के भनियो हेर्नुहोस्, अब अरू के के गर्नु? अब हजुरहरू सबैलाई अनुभव छँदैछ, त्यही कुरालाई यहाँ भनिँदैछ। फल पुष्प दलै विश्वक, विश्वक भन्नाले सबैतिर, विश्वक चारैतिर भन्दा पनि भयो हाम्रो सजिलो भाषामा। नभइकन यदि हामीले चारैतिर नभन्यौँ भने सही अर्थ चाहिँ सबैतिर भन्ने चाहिँ हो, तर चारैतिर भनौँ। चारैतिर के गरौँ? फल पुष्प दलै, फल फल भइहाल्यो, पुष्प फूल भए, दलै भन्नाले पातहरूले, फल पुष्प पातहरूद्वारा चारैतिर वितानेन विराजित। फल पनि राखौँ, फूल पनि राखौँ, पातहरू पनि राखौँ, चारैतिर बाँधेर हामी राखौँ। अनि वितानेन माथि हामी वस्त्र आदि पनि लगाउँछौँ नि, सजाउनेवाला वस्त्रहरू। अब आजभोलि त यो टेन्टवाला, यो मण्डप बनाउनेवालाले माथि लगाइदिन्छ, नभए पहिले कपडाहरू रङ्गाएर अलग अलग रङवाला बनाएर चदुवाहरू होइन, हामी यस्तो वस्त्रहरूद्वारा पनि वितानेन चदुवा आदिले विराजित, विराजित भन्छ शोभायमान बनाउनु, शोभायमान सुशोभित त्यहाँ गर्नु। चतुर्दिक्षु, चतु चारै, दिक्षु दिशाहरूमा ध्वजारोपो, ध्वजाहरू टाँगिदिनु, ध्वजाहरूको आरोपण गरिदिनु, ध्वजाहरू लगाइदिनु हैन। ध्वजा भन्नाले अलग अलग ध्वजाहरू, कहीँ देवी देवताको नाममा ध्वजा लगाउँछन्, कहीँ शोभाका लागि ध्वजा लगाउँछन्। त्यो आफ्नो जस्तो छ यी झन्डाहरूलाई गाडिदिनु। चतुर्दिक्षु ध्वजारोपो बहुसम्पद विराजितः। अरू पनि यहाँ नबताइएका जो हजुरको जानकारीमा छ, अनेकौं सामग्रीहरूद्वारा विराजितः, त्यसले पनि मण्डपलाई सजाउनु। अरू हुन्छ नि हाम्रा पञ्चपल्लवका पातहरू हैन, अनि दुबो आदि, त्यसले सजाउनु। फल फूल पुष्प आदि पात आदि यी ध्वजा पताका आदि चारै दिशामा सबैतिर यसको आरोपण गर्नु, चारैतिर यसबाट सजाउनु। अर्को श्लोकलाई हेरौँ यसैको। ऊर्ध्वं सप्तैव लोकाश्च कल्पनीयाः सविस्तरं तेषु विप्रा विरक्ताश्च स्थापनीयाः प्रबोध्य च। ऊर्ध्वं जो मण्डप बनायौँ हामीले, मण्डपको जो एउटा माथिल्लो भाग, भुइँको सतहभन्दा अलिकति माथि मण्डपको जो माथिल्लो भाग छ त्यसमा सप्तैव लोकाश्च, सप्तैव भन्नाले सातवटा लोकाश्च लोकहरूको कल्पनीयाः कल्पना गर्नु पर्दछ। यहाँ यो सात लोक यसमा छन्। पृथ्वीभन्दा माथि अलिकति उठाउनुको अर्थ के हो? पृथ्वीभन्दा माथिका यी सात लोकहरू यसैमा स्थापित छन्। यस प्रकारको एउटा भावना गर्नु पर्दछ। सविस्तरम, अब सविस्तरम भनेको बस्नेवाला राम्रो व्यवस्था भएको, विस्तार भएको यस प्रकारको उँचो मण्डपमा सात लोकको कल्पना गरियो। अनि उनमा तेषु, त्यस सात लोकवाला त्यो मण्डपमा, तेषु या यसो भनौँ ती लोकहरूमा विप्रा ब्राह्मणहरू, विरक्ताश्च विरक्तहरू, वैरागीहरू, सन्यासीहरू, स्थापनीया प्रबोध्य च। स्थापनीया उनीहरूलाई स्थापन गर्नु पर्दछ, राख्नु पर्दछ। अब कोही आफै नपनि आउलान् त उनीहरूलाई प्रबोध्य च, आफूले बोलाउनु पर्दछ, बोलाएर अनि सादर त्यहाँ स्थापित गर्नु पर्दछ। त्यहाँ स्थापितको अर्थ भयो स्थान दिनु पर्दछ। आफूले ब्राह्मणहरूलाई, विरक्तहरूलाई, सन्यासीहरूलाई, वैरागीहरूलाई, वानप्रस्थीहरूलाई आमन्त्रण गर्ने। आमन्त्रण गरेपछि त्यस जो पृथ्वीभन्दा अलिकति अग्लोवाला भाग छ त्यस मण्डपमा उनीहरूको स्थापना गरिदिने, उनीहरूलाई आदरपूर्वक बसालिदिने। पूर्वं तेषामासनानि कर्तव्यानि यथोत्तरं वक्तुस्यापि तदा दिव्य मासनं परिकल्पये। पूर्वं पहिले नै, च अपि यो पनि, पूर्वं पहिले नै, तेषाम आसनानि, तेषाम जो विरक्तहरू वैरागीहरूलाई हामी आमन्त्रण गर्दैछौँ, बोलाउँदैछौँ, उनीहरूका लागि पूर्वं तेषाम आसनानि, पहिले ती विरक्तहरू, ती ब्राह्मणहरूका लागि आसनानि कर्तव्यानि, ती आसनहरू, बस्ने स्थानहरू बनाउनु पर्दछ। यथोत्तरम, यथा उत्तरम, ती आमन्त्रित ब्राह्मणहरूको बस्ने स्थानको व्यवस्था भइसकेपछि यथा उत्तरम, त्यसपछि के गर्नु? वक्तुश्चापि, वक्तुश्च अपि, वक्ताका लागि पनि तदा त्यस बेला दिव्यम आसनम परिकल्पयेत्, एउटा राम्रो दिव्य सुन्दर आसनको व्यवस्था गर्नु पर्दछ, या त्यस वक्ताका लागि राम्रो आसन बनाउनु पर्दछ। त्यस्तो व्यवस्था गरोस्, प्रबन्ध गरोस्, यो भनिएको है त। 18 नम्बरको श्लोकलाई हेर्नुहोला। उदङ्मुखो भवेद् वक्ता श्रोता वै प्राङ्मुखस्तदा प्राङ्मुखश्चेद् भवेद् वक्ता श्रोता चोदङ्मुखस्तदा। अब यहाँ के भनियो? जो वक्ता हुनुहुन्छ अनि जो श्रोता हुन्, श्रोता र वक्ताको मुख कतातिर हुनुपर्दछ? पहिले त जो वक्ता छन् उनको मुख उत्तरतिर फर्केको हुनुपर्दछ। यदि उत्तरतिर फर्केका छन् भने श्रोताले सामुन्ने गएर दक्षिण मुख फर्काउनु होइन, यतापट्टि बायाँतिर बसेर अनि पूर्वतिर मुख फर्काएर बस्नु। यदि पूर्वतिर मुख फर्काएर घरको व्यवस्था अनुसारले यदि वक्ता बसेका छन् भने उत्तरतिर के गर्नु? उत्तरतिर श्रोताको मुख लगाएर बस्नु। त जहाँ पनि यति कुरा याद राखौँ, भागवतमा बस्दाखेरि अरू आमन्त्रित गरेका उनीहरूको जता भए पनि हुन्छ, किनकि सबैको पूर्व र उत्तरै त नमिल्ला। तर जो मुख्य व्यक्तिहरू छन्, कथा सुनाउनेवाला र कथा सुन्नेवाला, उनीहरूले व्यवस्था कस्तो गर्नु पर्दछ? पूर्वतिर मुख र उत्तरतिर मुख गर्नु पर्दछ। अब यसको अर्थलाई हेरौँ है। उदङ्मुखो भवेद वक्ता, वक्ता कथाको वाचन गर्नेवाला गुरुजी उदङ्मुखः भवेत्, उत्तरतर्फ फर्केर कथा गर्ने अवस्था छ भने, उदङ्मुख भन्नाले उत्तरतिर मुख भएका यदि छन् भने श्रोता वै प्राङ्मुखस्तदा, श्रोताले के गर्नु? वै निश्चित पनि त्यस बेला प्राङ्मुखस्तदा, प्राङ भन्छ पूर्वतिर मुख गरेर बस्नु। यस्तै त बसिन्छ होला है हजुरहरूको भागवतमा, यस्तै बस्नु। पहिलो भाग के?
उत्तरतिर वक्ताको मुख फर्काउनु, आफू स्वयं चाहिँ पूर्वतिर मुख फर्काएर बस्नु होला। अब गुरुजीले वक्ताले पूर्वतिर मुख फर्काएका छन् भने आफूले उत्तरतिर मुख फर्काएर बस्नु। अब आजभोलिको पण्डालमा यो व्यवस्था हुँदैन, हेर्नुहोस्, उताबाट यता बसेका हुन्छन्, हामीले उतै फर्काउँदा एकन एकको मुख त बिग्रेकै हुन्छ, एकन एकको मुख बिग्रेकै हुन्छ, या त श्रोताको भयो या त वक्ताको भयो, यो केही न केही बिग्रेकै हुन्छ पण्डालको व्यवस्थामा। तर त्यहाँ पनि ठुलो पण्डाल बनाएको अवस्थामा पनि श्रोता र वक्ताका लागि त्यस्तै बनाउनु पर्दछ। प्राङ्मुखश्चेत भवेत् वक्ता, यदि बोल्नेवाला वक्ता प्राङ्मुखश्चेत, यदि पूर्वतिर मुख फर्केको छ भने त्यस बेला श्रोता चोदङ मुखस्तथा च उदङ मुखस्तथा, च श्रोताले के गर्नु? उत्तरतिर मुख फर्काएर बस्नु। एउटा श्लोकमा यो भनियो है। अब अर्को श्लोकले के भन्छ त्यो पनि हेरौँ। अथवा पूर्वदिग्गेया पूज्य पूजक मध्यतः श्रोत्रीणामागमे प्रोक्ता देशकाल दिको विदै। अब यहाँ के भनियो? अथवा पूर्व र उत्तरको क्रम श्रोता र वक्ताको माथि बताइयो है त। अब यसमा अथवा भनियो, वा पूर्व दिक ज्ञेय, पूर्व दिशा जान्नु पर्दछ। अब हेर्नुहोस् है, पहिले शब्दको अर्थ भनौँ। पूर्व दिग्ज्ञेय, पूर्व दिशालाई जान्नु पर्दछ। पूज्य पूजक मध्यतः, पूज्य पूजक, पूज्य जसको पूजा हुने हो, पूजक जो पूजा गर्ने वाला हो, उनको मध्यतः उनको बीचमा, श्रोत्रीणाम आगमे, आगमे शास्त्रहरूमा, श्रोत्रीणाम श्रोताहरूका लागि, प्रोक्ता, प्रोक्ता यो जो भनिएको छ, यो जो बताइएको छ, देश कालादिको विधि, देश र काल आदिलाई विधा जान्नेवाला जो विद्वानहरू छन् उनीहरूले यसो चाहिँ बताए। अब यसलाई म दोहोर्याइदिन्छु। वक्ता उत्तरतिर मुख फर्केर बसेका छन् भने श्रोताले पूर्वतिर फर्केर सुन्नु पर्दछ। यदि वक्ता पूर्वतिर फर्केर बस्छन् भने श्रोताले उत्तरतिर फर्केर सुन्नुपर्छ, अथवा श्रोता र वक्ता दुवै पूर्वतिर फर्केर बसे पनि हुन्छ। ठिक छ, एउटा कुरा आयो। पूर्वतिर श्रोता वक्ता दुवैको मुख पूर्वतिर भएको भए पनि यो उपयुक्त हुन्छ। देश र काल जान्ने विद्वानहरूले शास्त्रहरूमा श्रोताहरूका लागि यही नियम बताएका छन्। अर्थात् पश्चिमतिर मुख फर्काउनु वा दक्षिणतिर मुख फर्काउनु यो चाहिँ भनिएको छैन। दक्षिणतिर त हुँदै हुँदैन। अब त्यस्तै व्यवस्था रह्यो भने अलिकति पश्चिमतिरको वालालाई हामीले मिलाएर त्यसो गर्न सकिन्छ। उत्तरतिर पनि ढल्किँदै त्यसो व्यवस्था मिलाउन सकिन्छ घरका हिसाबले, तर दक्षिणतिर मुख चाहिँ नपरोस्। 20 नम्बरको श्लोकलाई हामी हेरौँ है। विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्योति निष्प्रिया। अब यहाँ भनियो पहिले वक्ताका लागि बताइयो कस्तो वक्ता खोज्नु। एउटा त कमसेकम पहिलो विरक्त होस्। विरक्त भन्नाले धेरै कुराहरूमा चाहना नगर्ने वाला, यानि कि लोभी नहोस्, विरक्त होस्। वैष्णव, भगवान विष्णुको विरोधी नहोस्, वैष्णव होस्। वैष्णवको अर्थ भयो भगवान विष्णुको भक्त होस्। विप्रो, विप्रो यस्तो ब्राह्मण जो वेद शास्त्र विशुद्धिकृत, जसले वेदलाई, जसले शास्त्रहरूलाई विशुद्धिकृत राम्ररी पढेको छ, पढ्न सक्छ, विशुद्धिकृत जसले वेदादि शास्त्रहरूको अर्थ गर्न सक्छ, व्याख्या गर्न सक्छ। दृष्टान्त कुशलः, दृष्टान्त दिनमा धेरै प्रकारले सम्झाउनमा बुझाउनमा जो सिपालु छन्, दृष्टान्त दिनमा कुशल जो छन्। धीरो, अलि धैर्यवान पनि, अनि विवेकी पनि। विवेकी हुनु बहुत जरुरी छ, धैर्य हुनु बहुत जरुरी छ। वक्ता यस प्रकारको वक्तालाई कार्य गर्नुहोला, बनाउनु होला। जो अन्तिममा फेरि भनियो अति निष्प्रिय, ज्यादै लोभ लालच नगर्नेवाला, आसक्ति नभएको व्यक्ति, यस प्रकारको व्यक्तिलाई यस प्रकारको गुरुमा यी सबै कुराहरू सम्झेर वक्ताको रूपमा चयन गर्नु पर्दछ। के के बताइयो? वेद र शास्त्रहरूको जसले स्पष्ट रूपमा व्याख्या गर्न सक्छन्, जसले दृष्टान्त दिन सक्छन्, जो विवेकी छ, जो संसारको अनेकानेक आसक्तिले रहित छ, जो विरक्त छ, भगवान विष्णुको भक्त भएको यस प्रकारको ब्राह्मणलाई श्रीमद्भागवतको कथामा वक्ताका रूपमा हजुरले वरण गर्नुहोला। त यस्तैलाई वरण गर्नु पर्दछ। 21 नम्बरको श्लोकलाई हेरौँ। अनेक धर्म विभ्रान्ताः स्त्रैणाः पाखण्डवादिनः शुकशास्त्र कथोच्चारे त्याज्यास्ते यदि पण्डिताः। अब अनेक धर्म विभ्रान्त, अनेकौं धर्ममा लागेका, अनेकौं धर्मको चक्करमा परेर जो विभ्रान्त भएका छन्, जसको मति बिग्रिसकेको छ, कहिले यो भन्छन् कहिले त्यो भन्छन्, जो आफै ठेगानमा छैनन्, जसको बुद्धि राम्ररी एकीकृत भएको छैन, त्यस्तालाई भनियो अनेक धर्म विभ्रान्ता। स्त्रैणाः, अब यस्तो पण्डित जो स्त्री लम्पट होस्, यस्तालाई पनि वक्ताको रूपमा राख्नु हुँदैन। पाखण्डवादिनः, अनेक प्रकारको पाखण्ड गर्नेवाला या पाखण्डको प्रचार गर्नेवाला, यस्तो गरेमा यस्तो हुन्छ, त्यो कहीँ छँदै छैन, त्यसलाई चाहिँ भनिदिने, आफ्नो चक्करमा ल्याउने, यस्ता पाखण्डीहरूलाई पनि गुरुको आसनमा, व्यासको आसनमा, वक्ताको आसनमा बसाल्नु हुँदैन। शुकशास्त्र कथोच्चारे, शुकशास्त्र भन्नाले श्री शुकदेवजीको मुखबाट गाइएको जो शास्त्र हो, यस्तो श्रीमद्भागवतको उच्चारे कथाको वाचनका लागि त्याज्याः ते यदि पण्डिताः, अब पण्डित भए पनि, यदि पण्डिताः पण्डित भए पनि यस्ता पाखण्डीहरू कोही छन्, स्त्री लम्पट यदि छन्, अनेकौं धर्मको चक्करमा अल्मलिएका छन् भने पनि उनीहरूको त्याग गरिदिनु। त्याज्याः, यस्ताको त्याग गरिदिनु पर्दछ। अर्को श्लोक उच्चारण गरौँ। वक्तुः पार्श्वे सहायार्थ मन्यः स्थाप्यस्तथा विधा पण्डितः संशयच्छेता लोकबोधन तत्परः। यहाँ के भनियो? माथि वक्ताका बारेमा बताइयो। यस श्लोकमा सहायक वक्ताको नियुक्ति पनि गर्नु पर्दछ भनेर भनिएको छ। वक्तुः पार्श्वे, वक्ताको साथमा, वक्ताका समीपमा, सहायार्थम, वक्तालाई सघाउन, सहायता दिन, सहायता गर्ने उद्देश्यले अन्यः स्थाप्य तथा विदः, अन्य अर्को पण्डितलाई पनि, अर्को आचार्यलाई पनि स्थाप्य स्थापित गर्नु पर्दछ, वर्णी गरेर राख्नु पर्दछ। तथाविध, तथाविध भन्नाले जस्तो वक्ताका लागि व्यवस्था गर्नु भएको छ त्यसै अनुसारले सहायक वक्ताका लागि पनि व्यवस्था गर्नु पर्दछ। त्यो कस्तो होस्? त्यो पनि पण्डित, त्यो पनि पण्डित होस्। संशय क्षेता, संशयको निवारण गर्नेवाला होस्, शङ्कालाई समाधान गरिदिनेवाला होस्। लोकबोधन तत्पर, आएका मानिसहरूलाई, लोक श्रोताहरूलाई बोधन तत्पर, राम्ररी सम्झाउन बुझाउन तत्पर होस्, कुशल होस्। जसरी वक्ता दृष्टान्त दिएर श्रोताहरूलाई सम्झाउन कुशल भनियो, त्यस्तै उपवक्ता पनि दृष्टान्त दिएर श्रोताहरूलाई राम्ररी बुझाउन सक्नेवाला होस्। यस प्रकारको व्यवस्था गर्नु, वक्ताका साथमा सहायक वक्ता पनि वर्णी गरेर राखिदिनु। वक्त्राक्षौरं प्रकर्तव्यं दिनाधर वाग्व्रताप्तये अरुणोदये शौ निर्वर्त्य शौचं स्नानं समाचरे। अब हेर्नुहोस्, वक्ताले कस्तो नियम गर्नु पर्दछ। वक्ता हो, आफू कथा गर्नेवाला हो भनेर जे पायो त्यही गर्न त पाइएन नि त। अब वक्ता कस्तो हुनुपर्छ यो हजुरले छनौट गर्नुभयो, तर आफू के गर्नु पर्दछ? वक्ता क्षौरम प्रकर्तव्यम, वक्ताद्वारा क्षौरम, क्षौर भन्छ यो मुण्डन गर्ने काम, कपाल खोर्ने काम, यो जो हो यो काम प्रकर्तव्यम, यो गर्नु पर्दछ, क्षौर गराउनु पर्दछ। अब यो क्षौर शब्द हो, क्षौर। वक्ता क्षौरम प्रकर्तव्यम दिनात् अर्वाक् व्रताप्तये। दिनात् अर्वाक्, अर्वाक् भन्छ पहिला नै, एक दिन पहिले नै, दिनभन्दा पहिले नै, यानि कि पहिलो दिन। के का लागि? व्रताप्तये, व्रत आप्तये, व्रत प्राप्तये, व्रत प्राप्तिका लागि। त अर्थ के भयो? व्रत लिनका लागि एक दिन पहिला नै जो वक्ता छ वक्ताले क्षौर गर्नु पर्दछ। अब हेर्नुस्, वक्ताको रूपमा आए। अब धेरैको कस्तो छ, कपाल हल्लाउने बानी हुन्छ, लामो कपाल यहाँसम्म लिएर आएका हुन्छ।
अब भागवतमा त यही भन्छ हजुर, हामीले हजुरले भनेका होइनौँ। यहाँ के भनिएको छ? वक्ताले अरू कुरा सिकाए भनेपछि यो पनि त सिकाउनु पर्यो नि त, भागवतमा लेखेको यो छुटाउनु भएन। वक्ता क्षौरम प्रकर्तव्यम, वक्ताले क्षौर गर्नु पर्दछ। कब गर्नुपर्छ? एक दिन पहिले गर्नु पर्दछ। अरुणोदयेशौ निर्वर्त्य, अरुणोदय असौ, अरुणोदय, अरुणोदय भने हल्का हल्का घाम आउनुभन्दा पहिले त्यहाँसम्म निर्वर्त्य निवृत्त भएर केबाट? शौचम स्नानम समाचरेत, शौच र स्नानलाई आफ्नो स्नान आदि क्रिया सबै यसबाट निवृत्ति होस्। सूर्योदय अलिअलि घाम झुल्किरहेको छ, घाम झुल्क्नुभन्दा पहिले नै आफ्ना नित्य क्रियाहरू समाप्त हुन्। अब 24 नम्बरको श्लोकलाई हेर्नुहोला। नित्यं संक्षेपतः कृत्वा सन्ध्याद्यं स्वं प्रयत्नतः कथा विघ्न विघाताय गणनाथं प्रपूजये। वक्ताले घाम झुल्किँदासम्म सबै क्रियाहरूबाट निवृत्त हुनु पर्दछ। केबाट? शौचबाट, स्नानबाट, आफ्नो अन्य क्रियाबाट निवृत्त हुनु पर्दछ। अब जो गुरुदेव छन्, जो वक्ता हुन्, घरमा अलि लामो लामो नित्य क्रिया गर्छन् होला, तर भागवतका दिनमा के गर्नु पर्दछ? त्यो घरका जस्तै पुरै नित्य क्रिया त्यहाँ हुँदैन। त्यसैले भागवतमै आदेश दिइएको छ, नित्यम संक्षेपतः कृत्वा, नित्य आफ्ना क्रियाहरूलाई संक्षेपमा गर्नु। संक्षेपमा गरेर के गर्नु? सन्ध्याद्यम स्वम प्रयत्नतः। अनि त्यहाँ के गर्नु? सन्ध्या आदिलाई स्वम प्रयत्नतः आफ्नो प्रयासले, आफ्नो प्रयासपूर्वक सन्ध्या आदि गर्नु। तर यी सबै क्रियाहरू संक्षेपमा गर्नु, धेरै लामो लामो नगर्नु, ज्यादा समय लिनेवाला नगर्नु। अनि प्रयत्नतः प्रयासपूर्वक कथा विघ्न विघाताय, कथामा आइपर्नेवाला विघ्नको नाशका लागि, कथामा आउनेवाला विघ्नहरूको निवृत्तिका लागि गणनाथम प्रपूजय। सबभन्दा पहिले भगवान विघ्न विनाशक गणेशजीको पूजन गर्नु पर्दछ। गणनाथम प्रपूजये। विघ्नहर्ता भगवान गणेशको पूजन गरोस्। अब 25 नम्बरको श्लोकलाई हेर्नुहोला। पितॄन् सन्तर्प्य शुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत् मण्डलं च प्रकर्तव्यं तत्र स्थाप्यो हरिस्तथा। के गर्नु? भगवान गणेशको पूजन गर्नु। भगवान गणेशको पूजन गरेपछि पितृन सन्तर्प्य, पितृहरूलाई पनि तृप्त गरेर, अर्थात् पितृका उद्देश्यले गरिनेवाला तर्पण आदि गरेर शुद्ध्यर्थम, शुद्धिका लागि प्रायश्चित्तम समाचरेत, प्रायश्चित्त गर्नु पर्दछ। यो मैले अहिलेसम्म गरेको पापका लागि मैले यो प्रायश्चित्त, अब के गर्ने गरिन्छ? प्रायश्चित्त गोदान गर्ने गरिन्छ। त यो प्रायश्चित्त कर्म गरोस् पहिलेका गरेका पापहरूको शुद्धिका लागि। शुद्ध्यर्थम प्रायश्चित्तम समाचरे। अनि मण्डलम च प्रकर्तव्यम, मण्डलम च प्रकर्तव्यम, प्रायश्चित्त गरेपछि मण्डल, यो गोल हिसाब मण्डल प्रकर्तव्यम, मण्डल बनाउनु। तत्र स्थाप्यो हरेस्तथा, तत्र त्यस मण्डलको स्थानमा हरि स्थाप्य, भगवान श्री हरिको स्थापना गर्नु। तथा भनेको छ है, तथा भनेको छ। यसका साथमा अरू कुरा पनि यहाँ तल दिइएको छ, त्यसलाई हामीले पढौँ। कृष्णमुद्दिश्य मन्त्रेण चरेत् पूजा विधिं क्रमात् प्रदक्षिण नमस्कारान् पूजान्ते स्तुतिमाचरेत्। पितृहरूको पनि पूजा गरिसकेपछि शुद्धिका लागि प्रायश्चित कर्म गर्नु, अनि त्यसपछि एउटा मण्डल बनाएर श्री हरि भगवानको स्थापना गर्नु, स्थापना गरेपछि पूजन गर्नु। तथा त्यस्तै कृष्णम उद्देश्य, भगवान श्री कृष्णको उद्देश्यका लागि भगवान श्री कृष्णलाई लक्षित गरेर मन्त्रेण, मन्त्रका द्वारा चरेत पूजा विधिम क्रमात्, पूजा विधिम क्रमात्, क्रमात् क्रमले क्रमशः, जस्तो पूजा विधि हो पूजा विधिम चरेत, चरेको त्यस्तो आचरण गर्नु, त्यस्तो गर्नु भन्ने अर्थमा हो। जस्तो पूजा विधिमा लेखिएको छ त्यसै प्रकारले भगवान श्री कृष्णका लागि पनि पूजन गर्नु। अब विधिको भन्नु खोजेको जो षोडशोपचार विधि छ हैन, पादयो पाद्यम हस्तयो अर्घ्यम मुखे आसनीयम सर्वाङ्गे स्नानार्थम जलम पञ्चामृतम पञ्चामृत स्नानान्ते शुद्धोदक स्नानम वस्त्रम वस्त्रोपवस्त्रान्ते आचमनीयम यज्ञोपवीतम यज्ञोपवीतान्ते आचमनीयम गन्धम हैन। यसरी अक्षत पुष्पाणि दुर्वाङ्कुराणि माल्यानि धूप दीप नैवेद्य फल पुष्प इत्यादि। अनि ताम्बूल एलालौं सहितं पुङ्गी फलताम्बूलं समर्पयामि। त्यसपछि दक्षिणा नीराजन आरती हैन, यसमा सब आयो, सबै भनिदिए। अब यहाँ के गर्नु? पूजा विधिम क्रमात्, क्रम अनुसारले पूजाको विधिलाई चरेत गर्नु, गर। प्रदक्षिण नमस्कारान, अनि पूजा गरिसकेपछि प्रदक्षिणा गर्नु, प्रदक्षिणा गर्दा गर्दै नमस्कार गर्नु, नमस्कार गरेपछि भगवानको प्रार्थना गर्नु। यति त हजुरलाई आयो नि। एक ठाउँमा भगवानको स्थापना गरेपछि आफूसँग भएको सामग्रीले पूजा गर्नु, पूजा गरेर प्रदक्षिणा गर्नु, नमस्कार गर्नु, जे स्तुति हुन्छ त्यो स्तुति एक श्लोक दुई श्लोकको त्यहाँनिर भनिदिनु। केही पनि आएन भगवान श्री कृष्णजीको, त्यो केही समझमा आएन, स्तुति आएन भने के भन्नु? ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, श्री कृष्णार्पणमस्तु। यो पनि त्यहाँ भनिदिनु। अनि यस्तै हजुरहरूको दिन शुभ रहोस्। ओम शान्ति शान्ति शान्ति।